नमस्कार, म डिबी गुरुङ, ब्युटी थेरापिस्ट। सबैलाई स्वागत छ। पहिलाको एपिसोडमा हामीले रोज एन्ड वाइन फेसियल किटको बारेमा चाहिँ बुझ्यौँ हो। अब आज हामी चाहिँ केही रिङ्कल र रिङ्कलको प्रोडक्ट्सहरूको बारेमा बुझ्छौँ र तपाईँहरूलाई कुन चिजको बारेमा बुझ्नु छ त्यो पनि चाहिँ कमेन्ट बक्सहरूमा चाहिँ लेख्न नबिर्सिनु होला। ओके, म यति भन्दै फेरि प्रोडक्टहरूको बारेमा चाहिँ आज सुरु गरौँ। त हामीले पहिला रिङ्कल्स के हो, रिङ्कल किन आउँछ, कुन एजबाट रिङ्कल स्टार्ट हुन्छ र कति टाइपको रिङ्कल्सहरू हुन्छ, यो सबै बारेमा चाहिँ बुझ्नुपर्ने जरुरी देखिन्छ। किनभने प्रोडक्ट स्टार्ट गर्नुभन्दा पहिला जबसम्म चाहिँ स्किन एनालाइसिस हुँदैन, प्रब्लम एनालाइसिस हुँदैन, हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हिट गर्नु सक्दैनौँ। ओके, सो त्यसको लागि चाहिँ हामीले चाहिँ प्रोडक्ट भन्दा पनि प्रब्लमहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। त wrinkle, what is wrinkle? अब कुनै पनि फेसमा यदि चाहिँ कोलेजनहरू विक हुँदै जान्छ या स्किन ड्राई हुँदै जान्छ, त्यो सर्फेसमा केही फाइन लाइन्सहरूको डेभलपमेन्ट्सहरू स्टार्ट हुन्छ। या यसलाई यसरी भन्न सकिन्छ कि त्यो अब सेल्सहरू चाहिँ विक हुँदै गइरहेको चाहिँ छ। जब सेलहरू विक हुँदै जान्छ, एजहरू बढ्दै जान्छ या स्किनको कन्डिसन चेन्ज हुँदै जान्छ या प्रब्लमहरू चाहिँ नयाँ आइरहेको छ भने चाहिँ यो सबैलाई समग्रमा हेरौँ भने चाहिँ now wrinkles development हुँदै गइरहेको छ। फिमेल्सहरूमा दुईटा एज मानिन्छ है, एउटा चाहिँ बनिरहेको एज, अर्को घटिरहेको age. Okay, growing age and deteriorating age. अब यो डिटोरेटिङ एज भनेको के हो भन्दाखेरि जनरली साइन्टिफिकली यसलाई हेर्दाखेरि चाहिँ फिमेल्सहरूमा आफ्टर 25 सेल्सहरू चाहिँ अब डिजेनरेट हुनु थाल्छ, मिन्स विक भएर चाहिँ उहाँहरूकोमा चाहिँ जुन स्पिड अनुसार चाहिँ सेल्सहरू ग्रो हुन्थ्यो, रिप्लेस हुन्थ्यो, रिजेनरेट हुन्थ्यो, त्यो चाहिँ हुनु अब स्लो हुनु थाल्छ। स्लो भइसके पछाडि चाहिँ सुरुमा केही फाइन लाइन्स, फाइन लाइन्स पछाडि त्यही डिप लाइन्स, त्यही डिप लाइन्स पछाडि केही डिप, केही रिङ्कल्स, अनि त्यस पछाडि डिप रिङ्कल्सहरू। साथसाथमा कोलेजन अझ विक हुँदै गइसके पछाडि चाहिँ स्किन लुज हुने, लुज हुँदा हुँदा चाहिँ स्यागिङ हुने, अनि त्यस पछाडि फेसको स्ट्रक्चर्सहरूमा चाहिँ जवेल्सहरू डेभलप हुने, नेजोलेबियल फोल्ड्सहरू डेभलप हुने, होइन, त्यसरी डिफ्रेन्ट रिङ्कल्सहरू चाहिँ डेभलप चाहिँ हुन्छ। यदि रिङ्कल्सको कुराहरू गरौँ भने चाहिँ अब कतिवटा रिङ्कल्सहरू चाहिँ एक्सप्रेसन्सको कारणले हुन्छ, फाइन। जस्तो चाहिँ निधारमा चाहिँ खुम्चाइराख्नुहुन्छ भने चाहिँ that is called as expression line, fine. कतिजनाहरू चाहिँ आँखाले हाँस्छ, अब आँखाले हाँसेर देखाउँ, अब यो हाँस्दाखेरि चाहिँ यसरी चाहिँ हाँसिराख्ने हुन्छ। जब आँखाले हाँस्छ भने चाहिँ आँखाको वरिपरि चाहिँ क्रस फिट्सहरू चाहिँ हाइयर हुन्छ। ओके, सो योलाई एक्सप्रेसन रिङ्कल्सहरू चाहिँ भनिन्छ। सो यो जब चाहिँ मुभमेन्ट गर्नुहुन्छ त्यो बेलामा अझै धेरै डिप देखिन्छ। एज अनुसार चाहिँ यो अझै धेरै चाहिँ बढ्दै जाने चाहिँ हुन्छ। अब अर्को भयो स्ट्याटिक लाइन भन्छौँ। स्ट्याटिक लाइन भनेको के हो? तपाईँ नहाँस्नुहोस्, but the line is there, it means the problem is now seen, अरू सबैले देखिरहेको चाहिँ छ। निधारमा पनि एउटा एक्सप्रेसन लाइन पछाडि चाहिँ अब त्यो स्ट्याटिक लाइनमा चाहिँ बन्दै जान्छ। नेजोलेबियल फोल्ड जुन चाहिँ स्पेसली यो डेभलप यो एरियामा चाहिँ हुन्छ है, हामीले यो चाहिँ विसल लाइन पनि भन्छौँ, ठ्याक्कै यो बिचको एरियामा फिमेल्सहरूकोमा हेर्नुभयो भने त्यो लाइन देखिन्छ। यो एरियाजहरूमा चाहिँ रिङ्कल्सहरू चाहिँ देखिन थालेको हुन्छ। र आँखामा त सबैभन्दा पहिला रिङ्कल्स आउँछ नै। यदि तपाईँले कसैले रिङ्कलको ट्रिटमेन्ट स्टार्ट गर्ने हो भने स्टार्ट 25बाट चाहिँ आईको एरियामा कुनै न कुनै cream, I will tell you next कि आइजमा चाहिँ के के प्रोडक्टहरू चलाउने, रिङ्कल्समा, डार्क सर्कलमा किन हुन्छ, के गर्ने, सो त्यो नेक्स्टमा म बताउँला। तर चाहिँ आईको चाहिँ यदि स्टार्ट गर्नु भएन भने सबैभन्दा धेरै आईको एरियामा चाहिँ रिङ्कल्स आउँछ। कारण किन? किनकि that is the one of the thinnest skin in our body. Fine, आँखामा के हुन्छ? सबभन्दा पातलो लेयर्सहरू चाहिँ हुन्छ। So that's why it folds very easily. So हामीले अब अहिले चाहिँ एउटा अब अझै अर्को कुरा गरौँ, जस्तो यदि स्किनको टाइप अनुसार यदि रिङ्कलको कुरा गरौँ भने चाहिँ सबैभन्दा धेरै चाहिँ देखिने चाहिँ you're very correct, that is a dry skin. Dry स्किनलाई manage गर्नु जरुरी छ, यो सबैले बुझ्नुहोस् है। कतिजनाले चाहिँ त होइन मोइस्चराइजर किन लगाउने भन्ने चिजहरू हुन्छ भने चाहिँ moisture is not only a cream, it is a mixture of water and a cream. तर कुन स्किनको लागि के दिने हो, there should be a different. सबै फेसको लागि चाहिँ एउटै मोइस्चराइजर is not working. जसरी यहाँ हामीले चाहिँ रिङ्कल्समा चाहिँ दुईटा डिफ्रेन्ट कन्सेप्ट अनुसारको प्रोडक्ट डेभलप गरेको छौँ भने मोइस्चराइजर पनि should be in a different method. Oily स्किनले कुन, ड्राई स्किनले कुन। ओके, सो रिङ्कल्सलाई चाहिँ हामीले यदि कुरा गरौँ भने चाहिँ ड्राई स्किन्समा छ भने चाहिँ यदि फर्स्टमा चाहिँ यदि रिङ्कललाई ठिक गर्नु छ भने start your moisturizer as soon as possible, किनकि त्यसले पानी र चाहिँ क्रिम दिन्छ, which is a need for a healthy skin. Okay, त्यसले लाइफ दिन्छ स्किनलाई। अब फेरि हामी रिङ्कलमा आउँ। सो मैले आज चाहिँ दुईटा अनबक्सिङ गर्दैछु, एउटा specially for a dry skin, this is for a dry skin and this is for all type of skin, जसमा चाहिँ कोलेजन बुस्टर चाहिँ छ। कुन राम्रो भन्नुभयो भने चाहिँ let's decide it, अहिले फेरि डिसाइड गरौँ है। सो म पहिला चाहिँ अफकोर्स एन्टी रिङ्कल, यो चाहिँ बियोन्ड बेसिक्स बाई नाजको हो। मैले नाज म्यामको बारेमा चाहिँ अगाडि पनि धेरै कुराहरू बताइसकेको छु। अब कोही कोही लेजेन्ड्री मान्छेहरू हुन्छ जसले चाहिँ आफ्नो लाइफहरू चाहिँ सबै त्यो प्रोडक्टमाथि नै जिन्दगी बिताइदिन्छ क्या, जस्तो खेलाडीहरू छन् नि होइन, त्यसरी प्रोडक्ट बनाउनेहरू पनि हुनुहुन्छ, उनीहरूले लाइफ यसैमा बिताइदियो क्या है। र अहिले पनि चाहिँ उहाँहरूले चाहिँ आफ्नो लाइफ यही प्रोडक्ट्सहरूको डेभलपमेन्ट्सहरूमा चाहिँ आफ्नो सेक्रिफाइसेसहरू गरिराख्नु भएको छ। That's why प्रोडक्टहरू त जेन्युन पाउनुहुन्छ कि रिजल्ट ओरिएन्टेड पाउनुहुन्छ, because they are not hungry for the name, न नेम न फेम। उनीहरूलाई चाहिँ लाग्छ कि होइन मेरो प्रोडक्ट बेस्ट हुनुपर्छ, that is important. Fine. So हामीले चाहिँ अहिले फर्स्टमा this beyond बेसिक्सको, ब्युटी बेसिक्स र बियोन्ड बेसिक्स कसैले सोध्छ कि यो के हो? Beauty Basics and Beyond Basics again with the name of a Naaz है। तर केही डिफ्रेन्सेसहरू चाहिँ छ, कुनैको इन्ग्रिडियन्टहरू चाहिँ अझै हायर साइन्टिफिकली एप्रुभड भएकोहरू छ, कुनै चाहिँ हामीले अथेन्टिक जे चाहिँ जेन्युन छ त्यसलाई डिफ्रेन्सेस लिएको छौँ र यसमा पनि स्किन डिफ्रेन्सेस अनुसार प्रोडक्टहरूलाई चाहिँ डिफ्रेन्ट भएको छ। सो ब्युटी बेसिक राम्रो कि यो राम्रो न, both the product is very good. हामीले यहाँ अलग अलग स्किनको लागि अलग अलग प्रब्लम्सको लागि चाहिँ डिफाइन गरेर प्रोडक्टहरूलाई चाहिँ दिन्छौँ। ओके, सो यो तपाईँले पनि आफ्नो कस्टमर्सहरूले या कस्टमर्सहरूले पनि आफ्नो स्किन्सहरूको, मैले एउटा च्याप्टर चाहिँ रेवन सर एउटा इम्पोर्टेन्ट मानेको छु। मैले हिजो पनि सोच्दै थिएँ कि ल प्रोडक्ट त it's very good, but how to analyze भन्ने चिज चाहिँ धेरै इम्पोर्टेन्ट छ। स्किन एनालाइसिस भन्ने चिज एउटा इम्पोर्टेन्ट किन छ भने चाहिँ if you don't know how to analyze your skin or your customer skin त भने पछाडि चाहिँ त यो प्रोडक्ट तपाईँले कसरी करेक्ट दिनुहुन्छ, फेसियल तपाईँले कसरी करेक्ट गरिदिनुहुन्छ, फेसियलको स्टेप्सहरू कसरी करेक्ट गरिदिनुहुन्छ होइन। सो स्किनको analysis, problem analysis and product analysis, यो मैले पहिला सेमिनारहरू गर्दाखेरि पनि धेरैजनालाई याद छ होला। मैले यही चिजलाई चाहिँ जहिले पनि भन्थेँ, तिनवटा क्याटेगोरी हुनुपर्छ। One, skin analysis, second problem analysis, third product analysis. यो तिनवटा चिजको जब एनालाइसिस मिल्छ, प्रोडक्ट स्पिक मच लाउडर भनेको रिजल्ट आउनु त आउँछै आउँछ नि हजुर, आउँछै आउँछ, because everything is on a queue. सबै लाइनमा आइसके पछाडि त हिट गर्छै गर्छ। ओके, So let's go to the product. Fine. So मैले यहाँ अनबक्सिङ गर्दैछु। यसमा के छ, यो स्पेसली चाहिँ कोलेजन बुस्टरसँग चाहिँ यो प्रोडक्ट हो। कोलेजन बुस्टर भनेको के हो कि जब एज बढ्दै जान्छ, स्किनमा कोलेजन्सहरूको डेभलपमेन्टहरू विक हुँदै जान्छ। कोलेजन के हो? That is a protein है। एज बढ्दै गए पछाडि जुन स्किनको चाहिँ बाक्लोपना हुन्छ त्यो घट्दै जान्छ। त्यसलाई रिपेयर गर्नु या रिफिल गर्नु डाइरेक्टली हामीले चाहिँ केही पनि सक्दैनौँ। आजले चाहिँ केही केही इन्जेक्टेबल्सहरू चाहिँ आएको छ, but again there is no any life with that one. त हामीले त्यसलाई बुस्टरमा युज गर्छौँ, directly not with the collagen. फुडहरू चाहिँ प्रोटिनहरूमा कोलेजन्स हुन्छ, त्यही कारण चाहिँ जसको चाहिँ कोलेजन्सहरू विक छ या चाहिँ धेरै स्यागिङ स्किन छ या चाहिँ धेरै एजेड स्किन्सहरू चाहिँ छ या प्रिम्याच्योर्ड स्किन्सहरू छ भने प्रोटिनको इन्टेकहरू लिनुपर्छ। प्रोटिनहरू पाउने एनिमलबाट पनि आउँछ र फुडहरूबाट पनि, जस्तो चनाहरू भयो, भटमासहरू भयो, होइन, डिफ्रेन्ट यो यतापट्टि आयो भने मासुहरू अन्डाहरूमा चाहिँ हुन्छ है। सो अब यसले के गरिदिन्छ, this is specially a collagen booster. भित्र जुन चाहिँ कोलेजन चाहिँ श्रिङ्क भएर बसिरहेको छ, अलिक कम भएर बसिरहेको छ, यसले बिस्तारै चाहिँ त्यसलाई फुलाइदिन्छ। जब यो फुल्छ, स्किनको त्यो लाइन्सहरू चाहिँ बिस्तारै इरेडिकेट हुन्छ या इरेज हुँदै जान्छ। यो के हो? यसलाई पाउने डाइट हो। ओके, कोलेजनलाई पाउने डाइट हो। सो के यो अब 2 दिन लगाम त्यस पछाडि हुन्छ? नो, जसरी फुड खाइराख्नुहुन्छ एन्टी रिङ्कल should be, किनकि आज चाहिँ तपाईँको सपोज चाहिँ 13 गते छ भने भोलि 14 गते हुन्छ, तपाईँलाई भोलि पनि भोक लाग्छ। So like that anti wrinkle should be used every night. Generally नाइटमा चाहिँ हामीले प्रिफर गर्छौँ। यो दुइटै चाहिँ डेमा पनि लगाउनु मिल्छ, म डेको कन्डिसन पनि बताउँछु। फाइन। सो यदि धेरै डिप रिङ्कल्सहरू स्टार्ट भएको छ, अल स्किन टाइप्सहरूमा चाहिँ स्पेसली धेरै ड्राईहरू चाहिँ छैन भने चाहिँ I prefer going with this product है। बहुत राम्रो इन्ग्रिडियन्ट्सहरू छ, हर्बल इन्ग्रिडियन्ट्सहरू छ, no chemical is used. Fine. तर अब अर्को एउटा स्किन आयो जुन चाहिँ एकदमै धेरै ड्राई छ हो। अब ड्राईलाई चाहिँ तपाईँले यसलाई स्टार्ट गर्नुभन्दा I prefer going with this one. यो ब्युटी बेसिक्सको भयो, यो बियोन्ड बेसिक्सको हो। यसलाई चाहिँ यसको के खासियत छ भन्नुहुन्छ भने it is a मक्खन के। सो यो स्पेसली जसको चाहिँ ड्राई स्किन छ उसलाई चाहिँ त्यो यो बिना चाहिँ त कामै छैन, मजाको काम गर्छ। किनकि यसले जुन मोइस्चरको इन्ग्रिडियन्ट जुन रिक्वायर छ त्यसलाई फुलफिल गरिदिन्छ। जुन वाटरको चाहिँ तपाईँको त्यहाँ कन्टेन्ट पुगेको छैन त्यसलाई फिल अप गरिदिन्छ। एन्टी रिङ्कल त हो हजुर, this is not a moisturizer, high anti wrinkle इन्ग्रिडियन्ट्सहरू चाहिँ छ है, तर यसमा चाहिँ हाई मोइस्चर छ। जब हाई मोइस्चर छ भने चाहिँ यसले चाहिँ भित्रसम्म चाहिँ जहाँ जहाँ चाहिँ ड्राइनेसेस छ, जसको कारणले चाहिँ रिङ्कल डिप भइरहेछ, त्यसलाई फेरि चाहिँ रिफिल गरिदिन्छ, रिजुभनेट गरिदिन्छ है। So this is the two different product है। के कसैले चाहिँ यो दुइटै युज गर्नु सक्नुहुन्छ भन्नु भने चाहिँ युज it. Suppose चाहिँ कसैको चाहिँ विन्टरमा अलि धेरै चाहिँ ड्राइनेसेस हुन्छ नि, युज this one. र अलि समर टाइम आउँछ भने चाहिँ युज this one. कसैको त्यति धेरै डिफरेन्स हुँदैन भने चाहिँ of course you can use this one. Okay, त रिङ्कल्सहरूको ट्रिटमेन्टहरूको लागि चाहिँ प्रोडक्टहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। These are a daily nourishment, daily diet product. स्किनलाई food चाहिन्छ है। सो आज हामीले चाहिँ एन्टी रिङ्कलको बारेमा चाहिँ केही कुराहरू चाहिँ बुझ्यौँ। फाइन। अरू धेरै प्रोडक्टहरू छ जुन चाहिँ रिङ्कल्सको बारेमा अझै बाँकी पनि छ। सिरम्सहरूको बारेमा पनि बताउने नै छु, डायमन्ड फेसियल किटको बारेमा बताउने छु, थर्मो हब फेसियल बारेमा बताउने छु, भेजिटेबल पिल फेसियल ट्रिटमेन्टको बारेमा बताउने छु। There are lot of product. तर अब यो हेरिराख्नु भएको छ, तपाईँले हेर्नु भएको छ भनेर कसरी थाहा पाउनु पर्यो? You should watch it है, किनकि this is not for me, I know it very well since a very long. यो त तपाईँको लागि हो मैले बनाएको, ताकि तपाईँको कस्टमर्सहरूलाई राइट ट्रिटमेन्ट, राइट प्रोडक्टहरू पाओस्, होइन? So thank you for watching it. र नेक्स्ट एपिसोड फेरि चाहिँ हामी छिटै नै लिएर आउँछौँ। धेरै प्रोडक्टहरू छ, कुनै पनि चाहिँ एपिसोड्सहरू चाहिँ मिस नगर्नुहोस्, किनभने कस्टमर कस्तो आउँछ भोलि, you also don't know. So thank you for watching. Thank you.